नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ।
पटक भ्रष्टाचारी।
पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्ड र निर्मला पन्तको हत्यारा पक्राउबारे प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई ठूलो सफलता। 17 वर्ष कैद तोकिएका व्यक्ति प्रहरीको फन्दामा गरेका थिए यस्तो अपराध। प्रधानाध्यापकको कुटपिटबाट विद्यार्थी घाइते। चिकित्सकको उपाधि नलिई बिरामी जाँच्ने एकजना व्यक्ति प्रहरीको फन्दामा। मधेसका अर्थमन्त्री भट्टराईको गाडीमा मधेस भवनभित्रै तोडफोड कसले गर्यो, यसबारे सब जानकारी। उदयपुरमा गोठमा लुकेर जुवा खेलिरहेका ठाउँमा प्रहरीको छापा, 4 जना पक्राउ। रासोपाको महाधिवेशन 9 मन्त्री केन्द्रीय सदस्यको प्रतिस्पर्धामा को को, यसबारे सब जानकारी। देश बदल्न आएको रासोपालाई महाधिवेशन व्यवस्थापन गर्नै धौधौ धौधौ, महाधिवेशनभित्रै के भयो, यसबारे सब जानकारी। र 5 जना मन्त्रीहरू रासोपाको केन्द्रीय सदस्यको प्रतिस्पर्धामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बैतडीको पुचौडी नगरपालिका 9 तल्लादेही स्थित खेती माध्यमिक विद्यालयका प्रधानाध्यापकले एक विद्यार्थीलाई कुटपिट गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार बुधबार बिहान करिब 11:40 बजे विद्यालयका प्रधानाध्यापक धवल सिंह भण्डारीको कक्षा 8मा अध्ययनरत 12 वर्षीय तेज सिंह भट्टराईलाई कुटपिट गरी घाइते बनाइएको आरोप लागेको छ। कुटपिटबाट घाइते भएका विद्यार्थीलाई साथीहरूले उपचारको लागि तल्लादेवी स्वास्थ्य चौकी पुर्याएका थिए। उनको मुख, टाउको, हात खुट्टामा चोट लागेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक भुवन तिमिल्सिनाले जानकारी दिएका छन्। विद्यार्थीको अवस्था थप परीक्षण तथा उपचारका लागि धनगढी रेफर गरिएको प्रहरी तिमिल्सिनाले जानकारी दिनुभयो। घटनाको जानकारी प्राप्त हुनसाथ अस्थायी प्रहरी पोस्ट तल्लादेहीबाट प्रहरी सहायक निरीक्षक नैनसिंह धामीको कमान्डमा 3 सदस्यीय टोली घटनास्थलमा खटिएको थियो। प्रहरीले कुटपिटको कारण खुल्न बाँकी रहेको जनाएको छ। घटनामा संलग्न प्रधानाध्यापक भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, हाडनाता करणीका 17 वर्ष सजाय तोकिएका एक व्यक्ति पक्राउ परेका छन्। हाडनाता करणीमा दोषी ठहर भएका ती व्यक्ति विरुद्ध 17 वर्ष कैद र 50,000 जरिमाना तोकिएको थियो। उनी जेनजी आन्दोलनको बेला नक्कु कारागारबाट फरार भएका थिए। कुपन्डोलबाट पक्राउ परेका उनलाई अदालत मार्फत नक्कु कारागार पठाइएको छ। त्यस्तै दर्शकबिन, मधेसका अर्थमन्त्री युवराज भट्टराई चढ्ने गाडीमा तोडफोड भएको छ। बुधबार बिहान मन्त्री भट्टराई चढ्ने ज 1 झ 44 1 नम्बरको गाडी भवनको मन्त्रालय अगाडि राखिएको बेला तोडफोड भएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक तथा नियमित प्रवक्ता मनोज यादवका अनुसार बिहान 11 बजेतिर मन्त्रालय अगाडि पार्किङ गरिएको गाडीमा झन्डा तोडफोड गरेर फालिएको हो। स्कर्पियो चढेर आएका एक व्यक्ति मन्त्रीको गाडीमा चारैतिर हेरेर गाडीमा रहेको राष्ट्रिय झन्डा भाँचेर भुइँमा फालेको र कानमा फोन लगाउँदै मन्त्रालय परिसरभित्रसम्म गएका थिए। करिब ती व्यक्ति त्यहाँ 4-5 मिनेटसम्म रहेको सीसीटीभी फुटेजमा देखिएको छ। सीसीटीभी फुटेजमा ती व्यक्तिको हाउभाउले योजना बनाएर मन्त्रीमाथि आक्रमण गर्ने उद्देश्यले नै आएको अनुमान रहेको प्रहरीले अनुसन्धान गरेको छ। घटना पश्चात नेपाल प्रहरी र सशस्त्र प्रहरी पुगेर मधेस भवनमा 3-4 घण्टासम्म अनुसन्धान गरेका छन्। तर अन्य ठाउँका जडान भएका सीसीटीभी बिग्रेका कारण ती व्यक्ति चढेर गएको गाडी नम्बरको पहिचान हुन सकेको छैन। अनुसन्धानसँगै खोजी कार्य जारी रहेकाले चाँडै पक्राउ गर्नेतर्फ लागेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीका अनुसार मधेस भवन परिसरमा जडान भएका धेरै सीसीटीभी क्यामेरा बिग्रिएकाले घटना हुँदा पनि अपराधी पहिचान गर्न समस्या भएको छ। त्यस्तै दर्शकवृन्द, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले चिकित्सकहरूको उपाधि नै नपाई बिरामी जाँच गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्रगिरी बस्ने 47 वर्षीय चेतन एफ पौडेल छिन्। उनले नपाएको चिकित्सकहरूको उपाधि प्रयोग गर्नुका साथै नेपाल मेडिकल काउन्सिल दर्ता प्रमाणपत्र समेत प्राप्त नगरी बिरामीको उपचार गरेको पाइएको सीआईबीका प्रवक्ता तथा एसपी अनुप शमशेर जबराले जानकारी दिनुभयो। यसबारे छानबिन गरेर मेडिकल काउन्सिलरले सीआईबीले पत्राचार गरेको थियो। त्यसपछि पक्राउ परेकी पौडेल विरुद्ध अदालतमा म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकवृन्द, भक्तपुरको गर्मी बढेर 40 डिग्री हाराहारीमा पुगेको छ। असार 7 देखि सुरु भएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन 4 दिन पुग्दा पनि सकिएको छैन। पहिलो दिन खुल्ला सत्र जिल्ला प्रहरी कार्यालयको अगाडि रहेको गेस्ट हाउसमा चौरमा भव्य रूपमा उद्घाटन गरेको रासोपाको बन्द सत्र भद्रगोल देखिएको छ। महाधिवेशन तालिका अनुसार मङ्गलबार नयाँ नेतृत्व चयन हुनुपर्थ्यो, तर आयोजक समितिको व्यवस्थापकीय कमजोरीका कारण देश विदेशबाट आएका महाधिवेशन प्रतिनिधि चर्को गर्मीको शिकार बन्न पुगे। महाधिवेशन प्रतिनिधि छनौट, परिचय पत्र वितरण, नामावली अद्यावधि, उम्मेदवारी दर्ता लगायत विषयमा नेतृत्वको ध्यान नपुग्दा प्रतिनिधिहरू निकै आक्रोशित देखिन्थे। हिमाल पहाड र तराईका कुना काप्चाबाट 4 दिनको व्यवस्था खाना बस्न गरेर आएका प्रतिनिधिहरू आयोजक टिमको अपरिपक्वता देखेर रिसको पारो चितवनको गर्मीभन्दा पनि बढी देखिन्थ्यो। चौथो पटक निर्वाचन कार्यतालिका संशोधन भइसक्यो। नयाँ नेतृत्व गर्ने बेलासम्म करिब 25% प्रतिनिधि घर फर्किसकेका छन्। महाधिवेशन 2 दिनसम्म लम्बिँदा करिब 2 करोड आर्थिक भार थपिने आयोजकले जनाएको छ। करिब 35 वर्षसम्म देशको विथिति र भ्रष्टाचार अन्त्य गरी संस्कृत समाज निर्माण गर्ने उद्घोष गरेका रासोपाका नेतृत्वलाई अव्यवस्थित महाधिवेशनले खण्डित गरेको छ। सहभागी अधिकांश प्रतिनिधिहरूको एउटै आक्रोश छ, यस्तो पनि पार्टी हुन्छ, न नेता चिनिएको छ न त कसैको फोन उठ्छ, हामी समस्या भन्न कहाँ जाने, महाधिवेशन सकिन लागिसक्यो, अहिलेसम्म परिचय पत्र प्राप्त भएको छैन, उनले भने। त्यस्तै दर्शकवृन्द, उदयपुरको त्रियुगा नगरपालिकाको एउटा गोठमा कौडा जुवा खेलिरहेको अवस्थामा प्रहरीले छापा मारेर 4 जनालाई नगद, मोबाइल र मोटरसाइकल सहित पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुर र अस्थायी प्रहरी पोस्ट बगाहाबाट खटिएको संयुक्त प्रहरी टोलीले असार 9 गते साँझ करिब 5 बजे त्रियुगा नगरपालिका 4 डाँडा टोल स्थित ईश्वर कार्कीको गोठमा छापा मारेर जुवा खेलिरहेका 4 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका त्रियुगा नगरपालिका 4 का करिब 50 वर्षीय तिलक बुढाथोकी, त्रियुगा 11 का 39 वर्षीय भवनाथ सिब्देल, सोही स्थानका 40 वर्षीय प्रवीण राई तथा त्रियुगा 9 का 43 वर्षीय दीपक बराल रहेका छन्। प्रहरीका अनुसार उनीहरू जुवा खेलिरहेको अवस्थामा 16वटा जुवाको कौडा, नगद 52,600 रुपियाँ, 5 थान मोबाइल फोन र 4 थान मोटरसाइकल बरामद गरिएको छ। विशेष सूचनाको आधारमा पुगेको प्रहरी टोलीले गोठभित्र कौडा चलिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ परेकामाथि जुवा सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाउन जिल्ला प्रशासन कार्यालय उदयपुरबाट म्याद थप गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले बताएको छ। बाँकी अपडेट अर्को भिडियोमा।